26 वटा उद्योगहरूलाई एक एक गरी समाप्त पारियो। लगभग 50% जुत्ताको माग पूर्ति गर्ने बाँसबारी छाला जुत्ता कारखाना समाप्त पारी। भृकुटी कागज कारखाना समाप्त भएसँगै यसले पनि देशको अर्को आर्थिक क्षेत्रमा वज्रपात निम्तियो। देश लगभग औद्योगिकीकरणमा गइसकेको थियो। त्यसलाई ध्वस्त पार्न निजीकरणका नाममा नाफामा चलेका बालाजु औद्योगिक क्षेत्र अनि हेटौँडा औद्योगिक क्षेत्रका कपडा उद्योगहरूलाई समाप्त पारियो। हेटौँडादेखि काठमाडौँसम्मको रोपवे समाप्त पारियो। त्यसपछि विराटनगर जुट मिल समाप्त पारियो। जनकपुरको सुर्ती उद्योग समाप्त पारियो। कोहलपुरको कटन खेती र उद्योग समाप्त पारियो। बुटवलको धागो उद्योग समाप्त पारियो। पूर्ण गतिमा सञ्चालनमा रहेका उद्योग धन्दा एकपछि अर्को गर्दै ध्वस्त पारियो। यसरी देशमा नवउदारवादको आगमन भएसँगै देशलाई टाट पल्टाउने काम सुरु गरियो। सन् 1997 देखि घट्दै गएको देशको औद्योगिकीकरण सन् 2005 मा आइपुग्दा सरकारी स्वामित्वमा स्थापित धेरै उद्योगहरू समाप्त भइसकेका थिए। वास्तवमा भन्नुपर्दा नीति र सिद्धान्त भन्ने कुरा आफ्नो देश र माटो सुहाउँदो हुनुपर्छ, न कि अरूको अनुकरण। कुनै समय बेलायतले जसरी नवउदारवादको अवधारणा अँगाल्दा आर्थिक विकास गर्न सफल भयो, वर्तमान समयमा नेपालले पनि त्यही अवधारणा हुबहु अँगाल्दा आर्थिक विकास हुन्छ भन्नु बिल्कुल गलत हो, किनकि नेपालमा बेलायतको जस्तो आर्थिक पूर्वाधारको विकास भएको छैन। नेपालमा नवउदारवाद भित्रिनु अघिसम्म नेपालले अफगानिस्तान, इरान, क्युबा लगायतका देशमा चामल बेच्थ्यो। त्यति बेलासम्म पनि हामी तरकारी बाहिर पठाउँथ्यौं, मासु विदेशमा निर्यात गर्दथ्यौं। हो, त्यति बेला नेपालमा पञ्चायतको शासन थियो। त्यति बेला वाक स्वतन्त्रता थिएन, तर हामी हाम्रै घरेलु उत्पादनमा निर्भर थियौं। नवउदारवादपछि देशमा अनेक थरी राजनीति भित्रियो। जनताले लोकतन्त्र त ल्याए, तर देश झनै छाडातन्त्रमा गयो। जसले जति बेला जे बोले पनि हुन्छ भन्ने भयो, बोलीको कुनै महत्व रहेन। जसले जे गर्दा पनि हुन्छ भन्ने भयो, कसैको नियन्त्रणमा कोही रहेन। नवउदारवादको असर देशको घरेलु उत्पादन समाप्त हुन पुग्यो। राज्यको मुख्य आय नै विदेशी वस्तुमाथि लगाइने कर बन्न पुग्यो, जसको असर नागरिकहरूले एउटै वस्तुमा कैयौं पटक कर तिर्नुपर्ने अवस्थाको सिर्जना भयो। नवउदारवादको असर यस्ता राजनीतिक दल आफ्नो फाइदाका लागि आफ्नो विचारधारा डस्टबिनमा फ्याँक्न तयार भए। यस्तो लाग्छ, कुनै समय उनीहरूको नारा समाजवाद र साम्यवाद फगत जनताका अघि राखिएको बिक्रीको माल थियो। जब उनीहरू सत्तामा पुगे, तब उनीहरूको विचारधारा एकाएक तुहिन पुग्यो। यसको ताजा उदाहरण त हामीले पछिल्ला गठबन्धनहरू नै देख्न सक्छौं। कांग्रेसले समाजवादको राजनीति समाप्त पार्यो भने कम्युनिस्टले मार्क्सवाद, लेनिनवादको विचारधारा नै बिर्सिन पुगे। न आज कांग्रेससँग आफ्नो विचारको बीज छ, न त यता कम्युनिस्टसँग विचारको बल नै छ। यी विचारहीन जत्थाहरू गठबन्धन गरेर निर्वाचनमा गए र फेरि देश र जनताहरूलाई झुक्क्याए। आज आफूलाई कांग्रेस र कम्युनिस्ट भनेर गर्जिनेहरू सबका सब एक हुन्। हेर्दा गुड र गोबर उस्तै देखिएला, तर यिनीहरूको महत्व प्रयोगपछि मात्रै थाहा हुन्छ। अहिले यी दल र नेताहरूको अवस्था पनि ठिक उस्तै छ। वास्तवमै भन्नुपर्दा अहिले देशको आर्थिक अवस्था जर्जर हुनुमा यही नवउदारवादको असर हो, किनकि नवउदारवादमा पुँजीपतिहरूमै देशको साँचो पुग्छ।